यो चाहिँ एकदम लेकको छुर्पी, यो चाहिँ लेकबाट माथि, यो चाहिँ सन्दकपुरको छुर्पी, यो एकदम यो चाहिँ चौरीकै छुर्पी हो यो।
ए यो कहाँको हो? ए सन्दकपुरको छुर्पी। यहाँ हेर्नु होला, खानामा चाहिँ यो अहिले भेज खाना खाँदैछौँ हामी। नर्मली भेज खानामा 3वटा 4 5वटा सब्जी होइन, 2वटा अचार, यहाँ एउटा 3वटा अचार, यो धुले अचार होइन, त्यस पछाडि यो अचार पनि छ। ए यो अचार कि घिउ? घिउ रहेछ, यहाँ घिउ छ होइन, यहाँ सिस्नो छ, दही छ। अब यो खाना देख्दैखेरि अब मुखबाट एकदम चाहिँ तपाईँको राल चुहेला जस्तो भइसक्यो होइन।
नमस्ते, मेरो नाम सुकु शेर्पा, इलाम नगरपालिका वडा नम्बर 9 होटल सोनामको सञ्चालिका। इलामको कोसेली यो चाहिँ दुधले बनेको होइन, यिनीहरू चाहिँ दुधले बनेको, यो लोकल क्वालिटीको हो, इलाममै बनेको होइन।
हजुर हजुर,
अनि अरू त सबै छ मेरोमा अहिले चाहिँ पेय पदार्थ पनि छ।
जस्तो अब पेय पदार्थहरू पनि प्रशस्तै रहेछ होइन। हजुर,
यो चाहिँ माथि लेकबाटै आउँछ।
लेकबाटै आउँछ है।
हजुर हजुर, लेकबाटै।
तपाईँकोमा चाहिँ प्रायः यहाँ आइसकेपछि यहाँको लोकल खानेकुरा पनि पाइयो होइन।
हजुर हजुर
अनि अब यो तपाईँको स्पेस पनि ठुलो रहेछ नि त यतातिर होइन।
हजुर, यहाँनिर बस्ने छ, यता वेटिङ गर्ने छ, यता चाहिँ खाने जग्गा छ, यता चाहिँ बस्ने जग्गा दियोस्, यता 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 6 जना अट्छ ट्याक्कै होइन, यता बस्ने जग्गा, यता 6 जना अट्छ, भित्र पनि छ।
हजुर, ए यतातिर चाहिँ सबै यता बसेर खान पाइयो मजाले है। हजुर हजुर हजुर, यो फ्रिजमा चट्ट यो लोकल घिउ हो?
हजुर, यो पनि सबै लोकल घिउ नै हो, यो पनि सबै लेकको, यो पनि माथि सन्दकपुरतिरकै, सन्दकपुर गाउँपालिकाकै।
कहाँको हो यो? भनेपछि जडीबुटी खाएको गाईको दुधको घिउ।
हजुर हजुर हजुर, घिउ पनि यहाँ बेचिरहेको छु।
हजुर,
हजुर, किचन चाहिँ यहाँनिर यता, हजुर, सानो किचन चाहिँ सानो छ होइन।
ए यो किचन है। ए तामा पित्तलको काँचो लगाएको तङ्बाहरू पनि होइन, तङ्बाको भाँडाहरू।
हजुर, तोङबा चाहिँ झन् स्पेसल, मेरोमा चाहिँ तोङबा चाहिँ एकदम स्पेसल पाउँछ है।
हजुर,
इलाम आउँदाखेरि चाहिँ नबिर्सिनु होला होइन, हाम्रोमा तोङबा सुकुटी चाहिँ एकदम मिठो पाउँछ।
मजाले खान पाइन्छ तङ्बा होइन। हजुर, ए यता यो रक्सीहरू।
रक्सी चाहिँ यो चाहिँ कोदोको हो, यो चाहिँ टिम्बुरको, यो चाहिँ जडीबुटीकै हो, यो पदमचालको हो।
हजुर हजुर, पदमचाल।
हजुर, यो रक्सीहरू पनि पाउँछ।
ए हजुर, यो टोलुङ, सानो टोलुङ पनि रहेछ।
यो सानो हो, यो चिया बनाउने छिटोको लागि, कम्ती चिया बनाउनुको लागि होइन।
हजुर, यो हर्पे, यो सानो सो मात्रै।
हजुर, यो चाहिँ सो मात्रै हो। हजुर, अनि यहाँ छुर्पी छ, यो चाहिँ चौरीकै छुर्पी हो।
ए छुर्पी, चौरीकै छुर्पी।
हजुर, घिउ छुर्पी हो, एकदम मिठो छ।
हजुर, यहाँ हाम्रो स्थानीय खुकुरीहरू। यो के को सिङ?
हजुर, यो चाहिँ याकको।
याकको सिङ।
हजुर हजुर, यता पनि छ नि, यता भित्र पनि बस्ने जग्गा छ। यहाँनिर चाहिँ अलिक धेरै नै अट्छ, अट्नु त धेरै।
ए यता पनि रहेछ नि त नि, यता बस्ने ठाउँ रहेछ।
हजुर, यहाँ अट्छ, यता अट्छ।
यो चाहिँ
यहाँ चाहिँ विशेष तोङबा खाने होचो होचो बनाएको, यो पर चाहिँ हजुर यो अल्गो भएर अलिक मिल्दैन रहेछ कि तोङबा खानु, अनि तोङबा खानुलाई बनाएको।
ए यहाँ चाहिँ बसेर तङ्बा खानलाई। हजुर, ए हजुर हजुर, ए यो फ्रिजमा हरियो सब्जीहरू है।
फ्रिजमा चाहिँ हरियो सब्जीहरू अहिले चाहिँ बर्खाले गर्दा कम्ती कम्ती राखेको छु, अब फ्रेसै हुन्छ।
हजुर,
हजुर,
ए अनि कोदोको तङ्बाको मूल्य चाहिँ कति छ नि?
कोदोको तोङबा त मूल्य त हजुर हजुर 250 रुपियाँ मात्रै हो, 250 रुपियाँ।
अथवा तङ्बाको मूल्य भनौँ न, तङ्बा त कोदोकै बन्छ होला होइन। दाम कति छ यसको? 250।
हजुर, 250 मात्रै छ यसको।
ए यसको 250। अनि खानाहरू सबै थोक के के बन्छ? Veg non veg?
खाना सबै बनिन्छ नि, नन भेज पनि हुन्छ, भेज पनि हुन्छ, मटन चिकन बनाउँछु, पोर्क बनाउँछु, खानामा चाहिँ सबै हुन्छ।
हजुर, सबै थोक बन्छ खानेकुराहरू।
लेककै छुर्पी हो यो, सन्दकपुर साइडकै हो यो, सन्दकपुर गाउँपालिकापट्टि पाउँछ लेकको छुर्पी चौरी।
यो गाईको दुधको कि चौरीको दुधको?
यो चाहिँ चौरीकै हो।
हजुर,
यता यो राखेकोहरू चाहिँ गाईको पनि पाउँछ।
ए त्यो राख्नु भएको।
हजुर, चौरीको पनि पाउँछ।
छुर्पी त यो दुई प्रकारको हुन्छ होइन, जस्तो डग्स यो कुकुरले खाने छुर्पी र मान्छेले खाने छुर्पी। यो चाहिँ मान्छेले खाने हो,
हजुर, यो मेरोमा भएको चाहिँ मान्छेले खाने छुर्पी हो।
यो चाहिँ मान्छेले खाने।
हजुर हजुर, यो चाहिँ इलामको ललिपप भन्छ होइन, एकदम यो चाहिँ दुधले बनेको, दुध अनि चिनी अनि कुरौनीले बनेको हुन्छ।
हजुर हजुर
यो चाहिँ एकदम इलामको फेमस मिठाई हो होइन, यो पनि मेरोमा राखेको छु।
हजुर, यो ललिपपहरू कतिको महँगो छ यो?
महँगो छैन, त्यस्तो महँगो छैन, यसको दाम यहीँ लेखेको छ 120 रुपियाँ मात्रै, यो पनि 120 रुपियाँ मात्रै पर्छ होइन।
हजुर हजुर,
अनि यो चाहिँ 60 रुपिस, 50 रुपियाँ मात्रै रहेछ, 50 रुपियाँ मात्रै पर्छ।
त्यो चाहिँ 50 मात्रै। आउनु आउनु आउनु।
दाइ, मैले खाना ल्याएँ त, आउनु न।
ए मलाई हो?
हजुर।
ए के के बनाउनु भयो नि आज खानामा?
आज खानामा हाम्रो आलुको तरकारी छ, अनि मुन्टा, करेला, अनि बन्दकोपी, यो न्युटेला।
हजुर हजुर हजुर, मलाई एउटा कुरा छुट्यो नि, सिस्नो छुट्यो, ल्याइदिनु नि ल।
सिस्नु ल्याइदिँदैछु ल म। हजुर दाइ, मैले त सिस्नु ल्याएँ ल।
ए मलाई ए सिस्नो है।
हजुर।
ए ल, यो तपाईँहरूकोमा चाहिँ नि जस्तै यो सिस्नो चाहिँ कस्तो हुन्छ, कसैले चाहिँ म सिस्नो खान्छु भनेर अर्डर गर्नुभयो भने मात्रै बन्छ कि अरू बेला पनि नर्मली बनाउनुहुन्छ?
हजुर। होइन, नर्मली बनाउँछौँ हामी चाहिँ, किनभने अब प्रायः दाल त जहीँ तहीँ खाइबस्नुहुन्छ नि त सबैजनाले, सो सिस्नुकै दाल बनाउँछौँ।
हजुर, सिस्नोको दाल बनाउनुहुन्छ।
हजुर,
भनेपछि यो चाहिँ नि इलामको सोनम होटलमा चाहिँ स्पेसल खाना अथवा खाना खान यहाँ आउने हाम्रो ग्राहकहरू अथवा यहाँ बस्न आउने पाहुनाहरूका लागि चाहिँ जस्तो उहाँहरूले इच्छा गर्नु सिस्नो खान इच्छा गर्नुभयो भने सिस्नो पनि बन्छ, हामी दाल नै खान्छौँ भन्नु भने दाल पनि बन्छ।
सिस्नो। हजुर, दाल पनि बन्छ।
हस् बहिनी, धन्यवाद।
हुन्छ, thank you.
यो चाहिँ म इलामको सोनम होटलमा खाना खान लाग्दैछु होइन। अब यहाँको चाहिँ हस्पिटालिटी कस्तो छ भन्ने कुरा म एकछिनमा तपाईँलाई त्यो पनि देखाउनेछु। यहाँ हेर्नु होला, खानामा चाहिँ यो अहिले भेज खाना खाँदैछौँ हामी। नर्मली भेज खानामा 3वटा 4-5वटा सब्जी होइन, 2वटा अचार, यहाँ एउटा 3वटा अचार, यो दुले अचार होइन, त्यस पछाडि यो अचार पनि छ। ए यो अचार कि घिउ, घिउ रहेछ, यहाँ घिउ छ होइन, यहाँ सिस्नो छ, दही छ। अब यो खाना देख्दैखेरि अब मुखबाट एकदम चाहिँ तपाईँको राल चुहेला जस्तो भइसक्यो होइन। मैले अब खाना लिन्छु है त, कस्तो छ यहाँको खाना। म मेरो पहिलो गाँस चाहिँ सिस्नो राखेरै म आज सुरु गर्छु, किनभने यो चाहिँ अब एकदम अर्ग्यानिक सिस्नो यो, किनभने यो ठाउँमा चाहिँ अलिकति अर्ग्यानिक खाना पाइन्छ भन्ने सुने पछाडि चाहिँ म यहाँ खाना खान आएको होइन। खानामा कम्प्लेन छैन है, एकदम ठिक छ। म अलिकति तरकारी पनि खान्छु, हेरौँ। अब हुन त म कुनै खानाको स्वाद कस्तो छ भनेर चेक गर्ने मान्छे चाहिँ होइन, तर पनि नर्मली तपाईँहरूलाई यहाँको भिडियो देखाउँदाखेरि चाहिँ यहाँको खानाको क्वालिटीहरू पनि देखाउँ भनेर मैले भिडियो निर्माण गरेको है। ल म खाना खान्छु अब। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो होइन? तपाईँहरू जस्तो यहाँ इलाम आउनुभयो भने म यो बाहिरको लोकेसन पनि देखाइदिन्छु। सोनम होटल भनेर लेखेको छ। नमस्ते,
नमस्ते,
हजुरको परिचय दिनुहोस् त।
म अशोक छेत्री,
हजुर, कहाँदेखि आउनुभयो यहाँ?
म इलामबाटै आएको, अलिक तलबाट।
हजुर
यहाँ चाहिँ सिस्नो, अर्ग्यानिक सिस्नो लेकबाट ल्याएको, अत्यन्तै मिठो र स्वाद पनि भएको हुनाले सिस्नो मात्रै खान आएको, सिस्नो मात्रै खान आएको।
हजुर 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 हजुर, सिस्नो मात्रै खाना खाइसक्नुभयो?
यो सोनाम होटल हो।
हजुर
सोनाम होटलमा सिस्नो चाहिँ अत्यन्तै स्वादिलो र जो स्वास्थ्य एकदम स्वास्थ्यको लागि पनि राम्रो हो।
हजुर हजुर,
यहाँ साह्रै राम्रो बन्छ, त्यही भएर सिस्नो खान आएको।
हस्, thank you. तपाईँले यो चाहिँ चिया बनाउने भन्नुभयो होइन, यसमा चिया बनाउँदा चाहिँ के के राख्नुहुन्छ तपाईँहरू?
हजुर, यसमा चाहिँ पत्ती चियामा पत्ती चिया लाएर यसरी लाउँछ, त्यहाँबाट चाहिँ नुन लाउँछ, घिउ लाउँछ, अनि चम्बा पाउँछ, पिठो हुन्छ होइन, चम्बा भनेको चाहिँ पिठो होइन, त्यो लाउँछ।
हजुर हजुर हजुर
अनि त्यसरी चाहिँ अनि घोलेर मजाले बनाउँछ।
हजुर,
अनि खानु मनपर्नेलाई दुध पनि लाउँदा मिल्छ।
ए त्यसरी हुन्छ है।
हजुर, त्यसरी हुन्छ।
तपाईँको रुम पनि देखाउनुहुन्छ?
हजुर हजुर, रुम पनि छ।
रुम हेर्न जाउँ न त ल, रुम देखाइदिनुहोस् न।
हुन्छ, रुम पनि छ।
रुमहरू चाहिँ कस्तो छ? अट्याच नन अट्याच कस्तो कस्तो रुमहरू छ?
रुम चाहिँ एट्याच पनि छ, नन एट्याच पनि छ।
हजुर हजुर, हामी पहिले कुन अट्याच हेरौँ?
हजुर
हुन्छ, हेरौँ न त है।
हुन्छ।
ए रुमहरू चाहिँ यस्तो छ, बत्ती बाल्नुहोस् न ल, अँध्यारो हुन्छ कि।
हजुर हजुर, यहाँ रुमहरू चाहिँ यो चाहिँ एट्याचै हो।
ल हजुर, ए जस्तो चट्ट यो दुईजना अथवा एकजना दुईजना सुत्नको लागि डबल बेड पलङ होइन?
यसमा चाहिँ हजुर हजुर, यहाँ चाहिँ हजुर हजुर, दुईजना हामीले चाहिँ दुईजनालाई अब राख्ने गरेको छ, एकजना पनि मिलिहाल्छ।
अनि हजुर हजुर, टेबल अनि यतापट्टि चाहिँ यो ऐनाहरू।
हजुर, यहाँ टिभी छ, ऐना छ, सिम्पल छ।
हजुर हजुर, वाइफाईको सुविधा पनि छ नि?
वाइफाईको त सुविधा छ।
हजुर, बाथरुम कस्तो छ?
वाइफाई त बाथरुम पनि राम्रै छ।
बाथरुम पनि एकचोटि देखाइदिनुहोस् त। हजुर, ए बाथरुमहरू चाहिँ
बाथरुम चाहिँ यहाँ यता छ, यता अब यो चाहिँ कमोडै छ।
हजुर, ए हजुर, कमोड नै छ, बाथरुम यहाँ छ, ठिकै छ होइन?
हजुर हजुर, दुईजनालाई ठिक्क हुन्छ।
ए हुन्छ। अनि हजुर, अनि तपाईँहरूले चाहिँ लगभग यो माथिको रुम चाहिँ यस्तै हो सबै?
हजुर, डबल बेडको पनि छ यतापट्टि, अरू 4-5 वटा छ, सेम टु सेम त्यस्तै छ।
हजुर हजुर हजुर, ए यता चाहिँ डबल बेड हो?
हजुर, यता चाहिँ डबल बेडको छ, यता चाहिँ
ए हजुर, ए बस्नु पनि आनन्द रहेछ, शान्त होइन?
डबल। हजुर हजुर, यता शान्तै छ।
हजुर, यो कसरी छ? जस्तो डबल बेडको रुमहरू चाहिँ कति छ? यो प्याकेजमै हुन्छ कि यो चाहिँ फाल्टै हुन्छ डबल चाहिँ?
हजुर, प्याकेजमा पनि हुन्छ, प्याकेजमा हुन्छ, फाल्टु अब एक्लै आएर बस्दा पनि मिल्छ होइन। प्याकेजमा चाहिँ एकदम मिलाएर राखिराखेको छु।
हजुर, ए प्याकेजमा मिलाएर राख्नु भएको छ है।
हजुर हजुर, प्याकेजमा एकदम मिलाएर।
ए जस्तो अब यो डबल बेड भयो, उतापट्टि सिङ्गल बेड, यो कतिवटा रुम छ यो फ्ल्याटमा चाहिँ?
हजुर हजुर, यो फ्ल्याटमा 4टा मात्रै छ रुम एट्याच।
चारवटा छ।
हजुर, 4टा मात्रै छ।
हजुर, ए एट्याच चाहिँ चारवटा छ है।
हजुर
अब हामी नन एट्याच पनि हेरौँ।
हजुर, हुन्छ। नन एट्याच यहाँ छ नि त, टन्नै छ है रुम त, टन्नै छ नि।
ए यस्तो रुमहरू छ नि यहाँ। यो कति छ यस्तो रुमहरू यहाँ चाहिँ कतिवटा छ?
यो जम्मा नि 3टा, यो 3 3 9 जना झन् खाँदै सुत्यो भने त 4 4 जना पनि अट्छ होइन।
हजुर,
अनि
ए ए ए भनेपछि जस्तो तपाईँकोमा अब यो भिडियो हेरेर चाहिँ कहीँबाट जस्तो भ्रमण टोलीहरू हुन्छ होइन, अथवा कुनै चाहिँ समूह घुम्न आयो भने पनि कतिजनासम्म चाहिँ राख्न सक्नुहुन्छ एक दिनमा?
हजुर हजुर, एक दिनमा हाम्रो 24जना चाहिँ हुन्छ।
जस्तो अब नर्मली रुमको चाहिँ होइन, तपाईँहरूको अट्याच रुमहरू छ नि, त्यो चाहिँ प्याकेज चाहिँ कसरी उपलब्ध गराउनुहुन्छ?
हजुर, एट्याच रुमहरू नन एट्याच जुनै पनि लिँदाखेरि एकदम मिलाएर होइन, माथिको चाहिँ एकजना बराबर अब प्याकेजमा मिल्दाखेरि चाहिँ 1500सम्म हुन्छ।
हजुर, 1500सम्म हुन्छ।
हजुर हजुर,
त्यसमा खाना कस्तो आउँछ 1500मा?
खाना बेलुका एक छाक खाना, चिकन खाना आउँछ, अनि welcome T आउँछ, त्यहाँबाट बिहान टी आउँछ एकमा।
हजुर हजुर हजुर। ए हुन्छ, तपाईँको ठ्याक्कै तपाईँहरूको नम्बर पनि भनिदिनुहोस् भिडियोमा।
त्यसमा चाहिँ हाम्रो सम्पर्क नम्बर चाहिँ 027 520 662मा सम्पर्क गर्नुहोला।
027 520 662।
520 662। हजुर
यहाँ के छ, जस्तो अलिकति ठुलो समूह आयो भने चाहिँ के छ, यसरी फोन गरेर बुकिङ गर्नुपर्छ कि यतिकै आउँदा पनि म्यानेज हुनसक्छ, कस्तो हुन्छ त्यो चाहिँ
हजुर, यतिकै आउँदा पनि म्यानेज हुनसक्छ। यहाँ चाहिँ यहाँ भएन भने अरू ठाउँ पनि भनिदिनु पनि सकिन्छ होइन।
म्यानेज हुनु? ए जे होस् तपाईँहरू आउनुहुने पाहुनालाई म्यानेज गर्नुहुन्छ।
म्यानेज गरिदिनु सकिन्छ, पाहुनालाई म्यानेज गरिदिनु सक्छ।
अब हामी कुराकानीको अन्त्यमा छौँ होइन, जस्तो तपाईँ हाम्रो भिडियो हेर्नुहुने हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर हजुर हजुर, तपाईँहरू इलाम आउनुभयो भने चाहिँ हाम्रो होटललाई सम्झिदिनु होला।
हजुर
हाम्रो चाहिँ 0 किलोमिटरबाट 100 मिटर अगाडि मात्रै छ, यता तल्लो साइडमा छ, त्यहाँनिर बोर्डहरू लगाएको छ, त्यसमा नम्बर पनि लेखिएको छ, त्यो आएर तपाईँहरूले त्यसमै नम्बरमा कन्ट्याक्ट गरेर छिर्न सक्नुहुन्छ।
हजुर।